नमस्कार। आज तपाईहरुलाई मैले चाहिँ यहाँ एकचोटि फिनल्यान्डको सबैभन्दा लामो पुल देखाउन लिएर गएको छु। फिनल्यान्डको हेलसिङ्कीमा रहेको यो कोर्कियासारीमा चाहिँ रहेको सबैभन्दा लामो ब्रिज पुल चाहिँ देखाउन लिएर गएको छु। अब त्यसमा चाहिँ कस्तो हुन्छ तपाईहरुले कमेन्ट गर्नुहोला है। म चाहिँ अहिले यहाँ आएर ट्राम कुरेर कहाँ ट्राम चाहिँ त्यहाँ जानलाई ट्राम कुरेरलाई चाहिँ यहाँ चाहिँ ट्राम स्टेसनमा आएको छु। भिडियो हेरिदिनु होला, कमेन्ट गर्नु, सेयर गर्नु, सब्सक्राइब गर्नु। अब सुरुमा भन्नुपर्ने कुरो यही रहेछ क्या, यो युट्युब चलाउने मान्छे, युट्युबको चाहिँ ब्लग बनाउनेले चाहिँ यो चाहिँ आशा हुँदो रहेछ, धेरै भिडियो चाहिँ सबैले हेरिदिउन्, सबैले चाहिँ इन्जोय गरिदिनु भन्ने आशा चाहिँ हुँदो रहेछ। यो चाहिँ आफ्नै बच्चा जस्तो हुँदो रहेछ कि युट्युबको चाहिँ च्यानल चाहिँ आफ्नो बच्चा जस्तो हुन्छ, बच्चालाई सबैले माया गरिदियो हुन्छ भन्ने हुँदो रहेछ। ल केही छैन, यता उता अर्कै अर्कै डिरेक्सनमा जाने ट्राम आयो। यो ट्राम चाहिँ यस्तो छ। ट्राम चाहिँ उता यो डिरेक्सनमा जाने ट्राम चाहिँ गयो। यो चाहिँ ट्राम स्टेसन हो। हामी चाहिँ ट्राम कुरेर बसिरहेका छौँ है। अब यो चाहिँ ट्राम स्टेसन हो। हाम्रो चाहिँ ट्राम आउनलाई चाहिँ 9 मिनट बाँकी छ। अब यो
4 मिनट होला, के को 9 मिनट हुनु?
9 मिनट बाँकी छ। त्यसपछि हामी चाहिँ ट्राममा जान्छौँ, त्यहाँबाट ओर्लिएर फेरि जानुपर्छ है। यो चाहिँ अरबियाको साइडमा बस्ने ठाउँ हो। यो ट्राम स्टेसन हो। त्यो पारी बिल्डिङहरू छ। हेरी यो चाहिँ कलेज हो, हेलसिङ्कीको बिजनेस कलेज, अर्किड ए अर्काडा भन्ने चाहिँ, मतलब कस्तो अर्किड भन्न आएछ, अर्काडा। यो चाहिँ बिजनेस कलेज हो। यो चाहिँ हेलसिङ्कीमा रहेको बिजनेस कलेज हो। यहाँ पनि नेपालीहरू धेरैजना स्टुडेन्टहरू हुनुहुन्छ। यो चाहिँ सजिलो छ, यो चाहिँ यहाँ नजिकै सजिलो छ पढ्नलाई। हेलसिङ्कीमा पढ्नलाई, फिनल्यान्डमा पढ्नलाई चाहिँ सजिलो छ। पैसा चाहिँ अलिक धेरै महँगो हुन थाल्यो अहिले चाहिँ, बस्नलाई पनि महँगो, आधी आधी चाहिँ हुँदैछन्। सोध्नु होइन। ल हामी चाहिँ अहिले कालासातामाको यो चाहिँ इनर्जी स्टेसन हो। यहाँबाट चाहिँ हामी अब अलिकति अगाडि जाँदैछौँ। र चाहिँ यसबाट यो चाहिँ नयाँ नयाँ खालको बस्ती हो यो कालासातामा भन्ने। यो बस्ती चाहिँ तयार भएको लगभग लगभग 6-7 वर्ष भयो। 6-7 वर्षमा यति यति ठुलो चाहिँ बिल्डिङहरू, यत्रो चाहिँ बजार भयो। ल यो जति पनि छ 6-7 वर्षमा तयार भएको चाहिँ यो बस्ती हो। ल ल हेर्नु, can you believe it or no? ल हेर्नु, 6-7 वर्षमा तयार भएको। यो चाहिँ खण्डार थियो, खण्डार। यहाँ चाहिँ कति बिल्डिङ बन्यो, 6-7 वर्षमा चाहिँ तयार भएको चाहिँ यो एउटा चाहिँ बस्ती हो। योभन्दा अगाडि ल हेर्नुहोस् कत्रो कत्रो बिल्डिङहरू, 7 वर्षमा यत्रो धेरै प्रगति। हामी चाहिँ जाँदैछौँ। यो समुद्रको माथि बनेको सानो पुल हो। समुद्रको चाहिँ भित्रतिर छिरेको हो। यताबाट चाहिँ धेरै ठुलो समुद्र यहाँबाट जान्छ, बाल्टिक सी फिनल्यान्डको। यो चाहिँ यहाँबाट चाहिँ कोर्कियासारी भन्ने चाहिँ यहाँको नाम चाहिँ कोर्कियासारी। र चाहिँ यहाँबाट चाहिँ जू पनि जान्छ। जू फिनल्यान्डमा चाहिँ ठुलो जू पनि छ, तर चाहिँ त्यति धेरै जनावर चाहिँ छैनन्। तर चाहिँ अन्तबाट लिएर आएको जनावरलाई चाहिँ सुरक्षित तरिकाले स्वतन्त्र रूपमा चाहिँ धेरै तरिकाले चाहिँ राखेको छ। उनीहरूलाई चाहिँ कुनै किसिमको दबाब नदिइकन चाहिँ राखेको छ। म चाहिँ पुलतर्फ जाँदैछु। यो चाहिँ सानो समुद्रमाथि रहेको पुल हो। यहाँ चाहिँ मोगलको ध्वज भनेर चाहिँ भनेर राखेको छ। यो चाहिँ पुलमा चाहिँ जाँदैछौँ हामी चाहिँ यो समुद्रको पुलबाट चाहिँ।
यो चाहिँ ठुलो बस्ती, भर्खर नयाँ बनेको बस्ती हो, समुद्रको छेउमा। यहाँ चाहिँ मान्छेहरू चाहिँ बसोबास गर्छन्। म चाहिँ यतापट्टि जाँदैछु है। मान्छेहरू चाहिँ पुलमाथि आउँदैछन्। यो पुल चाहिँ राम्रो पुल छ। सिग्नेचर ब्रिज भनेको चाहिँ यस्तै ब्रिज हुन्छ। यहाँ माथि चाहिँ गाडी चाहिँ त्यति। यो सिग्नेचर ब्रिज कस्तो हुन्छ भने अब कहाँ यो नारायणीको पुलमाथि चाहिँ बन्दैछ नि। अब यो नारायणीको पुलमाथि बन्दै गरेको सिग्नेचर पुल चाहिँ एक किसिमको काइन्ड अफ चाहिँ सिग्नेचर पुल चाहिँ यस्तो छ है। अब बाहिर चाहिँ यसरी चाहिँ छ। यस्तो साइडबाट हेर्दाखेरि चाहिँ अझै राम्रो देखिन्छ। यो चाहिँ पुलबाट मान्छेहरू चाहिँ यहाँ होलिडे मनाउन पनि आउँछन्। यहाँनिर चाहिँ सानो सानो होटेलहरू पनि छन् र रमाइलो छ। यो दृश्य चाहिँ साह्रै रमाइलो छ। तपाईँहरू पनि एकचोटि चाहिँ यहाँ चाहिँ भिजिट गर्नुहोला। यो चाहिँ पुलमाथि, यो चाहिँ ठ्याक्क चाहिँ माथि मेट्रो र चाहिँ गाडीहरू हिँड्ने पुल हो। यो चाहिँ अलिक टाढा छ, मैले जुम गरेर देखाएको छु। यो चाहिँ यहाँ सिग्नेचर पुलबाट चाहिँ जुम गरेको। यो कालासातामाको चाहिँ ट्विन्स टावर हुन्। यो चाहिँ धेरै अग्ला अग्लाहरू बिल्डिङ छन् यो हेलसिन्की भित्रै रहेको कालासातामा भित्रको। सिग्नेचर पुल चाहिँ यस्तै किसिमको हो। यो नि सिग्नेचर पुलै हो। अब त्यो डिजाइन चाहिँ माथिको डिजाइन चाहिँ कस्तो हुन्छ त्यो चाहिँ अब तर चाहिँ सिग्नेचर पुल चाहिँ यस्तो यस्तो हुन्छ है। नारायणीको पुलमाथि बन्न खोजेको सिग्नेचर पुल। 16। यो चाहिँ हामी चाहिँ कोर्कियासारी नजिकै आइयो है। त्यो पुलबाट यो चाहिँ ठ्याक्क जङ्गलको बिचमा चाहिँ बन्दैछ यो बनेको। यो चाहिँ बिचमा अहिले समुद्रको ठुलो पुल छ, यतैबाट जाने भनेर चाहिँ आएको। यतापट्टि बाटो छ कि छैन, बाटो चाहिँ हुनुपर्छ है। मैले देखाउँदैछु, आउने बेला भएको छैन, तर यो एरिया छ चाहिँ जान खोजेको चाहिँ हेऱ्यो यो पुल, यो नि सिग्नेचर पुल हो यो नि। तर चाहिँ यो चाहिँ हेलसिन्कीको सबैभन्दा लामो पुल। हेर्नुहोस् कस्तो देखिन्छ है। अहिले चाहिँ यो चाहिँ मैले टाढाबाट चाहिँ जुम गरेर खिचेको। हामी त्यो ठाउँमा, त्यो पुलको नजिकै हामी जाँदैछौँ। तपाईँहरूले चाहिँ यो फिनल्यान्डको हेलसिन्कीमा रहेको यो सिग्नेचर पुल, यसलाई सिग्नेचर पुल भनिन्छ। ल यता फेरि अर्को पुल छ, यो पनि त्यही ऐकै ठाउँ हो। नयाँ बस्ती चाहिँ सुरु हुँदैछ, बन्दैछन् घरहरू बन्दैछन्, कुनै रेडी भए मान्छे सरेको छ, सरिसके, को चाहिँ जाँदैछन् है।
र हामी चाहिँ यहाँ मौसम चाहिँ चिसो छ, पानी पर्ला पर्ला जस्तो पनि छ, नपर्ला नपर्ला जस्तो पनि छ, घाम लागेको छैन है, ज्याकेट लगाएर चाहिँ जाडो छ। यो जुलाईको चाहिँ आज 26, 2026 है, जाडो छ। नेपालमा हपहप गर्मी छ, यहाँ जाडो छ। दौडिने मान्छे दौडिरहेछ। यो पुलमाथि हो, समुद्रको पुलमाथि, यो पनि पुल हो, त्यो पनि पुल हो। हामी जान लागेको पुल चाहिँ त्यो, यो चाहिँ सिग्नेचर पुल भन्छ। यो चाहिँ नारायणी नदीमाथि बन्न खोजेको अहिलेको सिग्नेचर पुल। ए यो हेरौँ कस्तो बन्छ नारायणी नदी। भित्र जू जानलाई चाहिँ भित्रको ठाउँ हो, टिकट काट्ने ठाउँ जूमा जानलाई। तर आज हामी चाहिँ जू जाने भनेर आएको होइन, हामी अन्तै जाने भनेर आएको भएर यहाँ चाहिँ जूमा चाहिँ साधारण यो चाहिँ जूको भित्र हेर्नुहोस् है, कोर्कियासारी जू। यो चाहिँ यहाँबाट भित्र गएपछि अनि जनावरहरूलाई चाहिँ राखेको छ। यतापट्टि चाहिँ बस्ती, यो चाहिँ जू हो है। यो चाहिँ हामी चाहिँ यता ठुलो पुलमा जान लागेको हो, त्यही भएको भएर त्यो पुलतिरै जान्छौँ आजलाई। जू चाहिँ अर्को दिनमा आउँला, अनि फेरि जूको बारेमा चाहिँ सम्पूर्ण रूपमा चाहिँ तपाईँलाई जानकारी दिन चाहन्छु। यो चाहिँ फिनल्यान्डको हेलसिङ्कीमा रहेको जू हो। यसको साथसाथै हामी चाहिँ अहिले चाहिँ यो चाहिँ हेलसिङ्कीको सबैभन्दा लामो पुल। यो पुल चाहिँ लगभग लगभग 2 किलोमिटर। यहाँ यसको एक्ज्याक्ट चाहिँ कति छ भन्नाले चाहिँ अब एक्ज्याक्ट चाहिँ यो चाहिँ म अहिले चाहिँ त्यसलाई गर्छु, तर चाहिँ मैले थाहा पाएको अनुसार चाहिँ यो चाहिँ 2 किलोमिटरको चाहिँ लामो पुल समुद्रमाथि बनेको हेलसिङ्कीको अथवा फिनल्यान्डको सबैभन्दा लामो पुल। हेलसिङ्कीको मात्रै होइन कि फिनल्यान्डको, अरू देशको त कति छन् के छन् त थाहा भएन। हामी चाहिँ त्यता जान लागेको भएर यो चाहिँ सिग्नेचर पुल, यो चाहिँ समुद्रमाथि रहेको हेलसिङ्कीको लामो सिग्नेचर पुल, जुन पुल चाहिँ अहिले चाहिँ नारायणीको नदीमाथि नारायणघाट र हेटौँ ओके गैँडाकोट जोड्ने जुन पुल बन्नलाई शिलान्यास गर्नुभयो त्यस्तै पुल बन्नलाई हो। तर अब यहाँको जस्तो बन्छ कि बन्दैन त्यो चाहिँ भविष्यमा हेरौँला। तर अहिले चाहिँ हामी जान लागेको पुल चाहिँ यो जुन सिग्नेचर जो चाहिँ त्यो लट्ठै लट्ठा चिचिएको छ नि, मैले हिँड्दै गरेको छु, लट्ठै लट्ठाले चाहिँ तल झरेको छ, त्यहीँ हामी जाँदैछौँ। र चाहिँ अझै हामी अझै राम्रो चाहिँ दृश्य यताबाट चाहिँ अझै चाहिँ दृश्य देखाउँ। यो बिच बाटोमा चाहिँ ट्राम हिँड्ने बाटो पनि बनाएको छ, ट्राम चाहिँ चलेको छैन। यो पुल चाहिँ तयार भएको चाहिँ लगभग लगभग 3 महिना जति भयो। 3 महिना अगाडि चाहिँ यहाँका चाहिँ प्रधानमन्त्री पेत्री भन्ने यहाँको चाहिँ फिनल्यान्डको प्रधानमन्त्रीले चाहिँ उद्घाटन गर्नुभएको यहाँ। अब उहाँ फिनल्यान्ड हेलसिङ्कीका मेयर पनि साथै यो उद्घाटन गर्नुभएको हो। तर चाहिँ यो मेट्रो चाहिँ अहिले सञ्चालनमा आएको चाहिँ छैन, लगभग लगभग तयार भइसकेको छ। यतापट्टि चाहिँ मेट्रो के ट्राम हो र यतापट्टि चाहिँ यो चाहिँ मान्छे हिँड्ने बाटो, यतापट्टि साइकल हिँड्ने बाटो, यता हिँडिरहेको मान्छे हिँड्ने बाटो हो। र चाहिँ हामी अब चाहिँ पुलको हेलसिङ्की फिनल्यान्डको लामो सबैभन्दा लामो पुलको मुखमा आइपुग्न लागेका छौँ है। हेलसिङ्कीको लामो सबैभन्दा लामो पुलको चाहिँ मुखमा आइपुग्न लागेको छौँ। र चाहिँ म चाहिँ जाँदैछु र चाहिँ बिस्तारै बिस्तारै हामी चाहिँ त्यो पुलको मुखमा जाँदैछौँ। तपाईँहरूलाई चाहिँ हामी देखाउँदैछौँ यो समुद्रको बिचमा बनेको सिग्नेचर पुल। यो सिग्नेचर पुलकोमा चाहिँ हामी आइपुग्न लागेको। हेलसिङ्कीको सबैभन्दा लामो पुल है, यो पुल चाहिँ एकदमै छ।
Niin ja Suomessa on kuitenkin suurimman osan vuodesta niin pimeätä, että tulee poistumaan hyvin pian. Niin joo.
यो पुलमाथि चाहिँ
हामी चाहिँ अहिले हेलसिङ्कीको सिग्नेचर पुलको मुखमा आइपुगेका छौँ।
गाडी चाहिँ हिँड्दैन, मान्छे हिँड्ने ट्राम हिँड्ने,
यसमा चाहिँ गाडी पनि हिँड्दैन, सिर्फ मान्छे र साइकल अनि चाहिँ उतापट्टि दायाँपट्टि चाहिँ ट्रामको लागि बनाइएको पुल हो यो।
दुईटा मात्रै हिँड्ने पुल हो।
यो हेलसिङ्कीको सबैभन्दा लामो पुल हो। यसको लम्बाइ चाहिँ करिब करिब 2 किलोमिटर छ र चाहिँ यो समुद्रमाथि बनेको पुल हो।
लामो
यो चाहिँ अति नै खर्च लागेर अति नै चाहिँ सुरक्षितका तालले बनाएको पुल हो।
लट्ठै लट्ठा दैछौँ। पुल माथि हो, पुलमाथि हो।
यो लगभग लगभग 4 वर्षमा तयार भएको हो
यो चाहिँ ठ्याक्क यो साइकल हिँड्ने र मान्छे हिँड्ने र चाहिँ उतापट्टि ट्राम हिँड्ने।
र यो पुलको बारेमा चाहिँ अझै जानकारी दिनेछु, भिडियो हेर्नुहोला। Keep it.
यो बाटोमा हामी चाहिँ जाँदैछौँ। यो चाहिँ सिग्नेचर पुल, हेलसिङ्कीको सबैभन्दा लामो, फिनल्यान्डको सबैभन्दा लामो समुद्रमाथि बनेको पुलमा हामी आएका छौँ। यो पुल चाहिँ ठ्याक्कै तपाईँहरूलाई म पारी गएर पनि देखाउँछु। यो चाहिँ लगभग 2 किलोमिटर छ। अब 2 किलोमिटर चाहिँ पारी हिँडेर गएर तपाईँलाई पुलमा पनि देखाउँछु। ल, पुलमाथि हामी आयौँ। हावा एकदम राम्रो चलेछ, टोपी नै उडाउला जस्तो गरेर है। र चाहिँ यो चाहिँ हेलसिङ्कीको माथि समुद्रमाथि रहेको पुलमा आएका छौँ। यो साह्रै राम्रो, हेर्दा यति राम्रो के हाम्रो नारायणीको तीरमाथि पनि यस्तै पुल बन्ला त? सिग्नेचरै हो, डिजाइन यस्तै होला त? कमेन्ट गर्नुहोस् है, कमेन्ट। जाँदैछौँ जाँदैछौँ है। यो लामो पुल, पुलको बिचमा जान नै धेरै टाइम लाग्दो रहेछ। मान्छेहरू दौडिने मान्छेहरू पनि छ। ल, पुलको चाहिँ 1/3% चाहिँ आयौँ हामी, पुलमाथि छौँ। समुद्रको तीरमाथिको पुलमाथि चाहिँ हामी बिस्तारै हिँडिराखेका छौँ। हावा आयो बढी, हावाले चाहिँ अलिकति साउन्ड पनि अलिक क्यार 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 भयो होला। तपाईँहरूलाई चाहिँ म अझै राम्रोसँग यसलाई एडिट गरेर ल सिग्नेचर मेन यो चाहिँ यो बिचमा भएको चाहिँ जुन पिलर छ यो चाहिँ मेन पिलर हो। यताबाट चाहिँ यता 1 किलोमिटर, उता 1 किलोमिटर गरेर सम्म टोटल 2 किलोमिटर है। यो चाहिँ रमाइलो रमाइलो छ। दौडिने मान्छे, एक्सर्साइज गर्ने मान्छेहरू पनि टन्नै छन् है। ल, हेलसिङ्कीको सबैभन्दा लामो टावर ठ्याक्कै हामी बिचमा आइपुगेका छौँ। लगभग लगभग अब 200 मिटरपछि यो बिचमा चाहिँ ठ्याक्कै टावर, यो चाहिँ लट्ठा, अब के भन्ने यसलाई, यो चाहिँ लट्ठा हो। यस्तो लट्ठा चाहिँ टन्नै छ यो ब्रिजको माथि। यहाँबाट चाहिँ यतापट्टि अब मेन चाहिँ टावरको अगाडि आइयो। पुलको टावरको अगाडि चाहिँ आयो है। यहाँ चाहिँ क्यामेराहरू पनि रहेछ। अब यो पुलको आधी भयो। अब आधी चाहिँ हामी गएपछि त्यो पारिपट्टि क्रुनोहागा भन्ने ठाउँमा चाहिँ हामी जाँदैछौँ। यो चाहिँ बसमा हेर्ने बाटो हो। लट्ठाहरू टन्नै छ पुलका। त्यसो चाहिँ हावा समुद्रमाथि रमाइलो छ। ए ल, यहाँ चाहिँ एउटाले बोट लिएर आयो, पुलबाट माथि खिचेको। समुद्रमा उसले चाहिँ बोट चलाइराखेको छ है। त्यो चाहिँ पुलमुनितिर आउँदैछ, पारिपट्टि छ। हामी चाहिँ अब यो पुलको चाहिँ दोस्रोपट्टि उताबाट हिँड्दै आएर यहाँ त्यो आधी त्यो पुलको चाहिँ पोल भएको ठाउँमा आधीबाट पनि हामी यसरी हिँडेर आयौँ। यो चाहिँ ट्राम हिँड्ने, यो ट्राम हिँड्ने र मान्छे हिँड्ने पुल बाहेक अरू यसमा मोटर हिँड्ने चाहिँ हुँदैन। यो चाहिँ यसरी चाहिँ जाँदैछौँ। ल। जाँदैछौँ माथिबाट चाहिँ बिस्तारै बिस्तारै पुलबाट। हेलसिङ्कीको सबैभन्दा लामो पुलमाथि आज चाहिँ हिँडियो। पुलबाट चाहिँ समुद्रमाथि बनेको सिग्नेचर पुल। यो पुल बन्ने बजेटले नेपालमा चाहिँ अब यत्तिकै क्वालिटीको पुल होइन, ठिकैको पुल बनाउनलाई चाहिँ बनाउने हो भने 8-10 वटा पुल बन्छ नेपालमा, किनभने लेबर कस्ट लो हुन्छ अनि यति ठुलो पुल पनि, लामो पुल पनि बनाउनु पर्दैन, किनभने खोलाहरू सानो छ। यहाँ त समुद्रमाथि बनाउनु पर्ने भएको भएर हो, किनभने खोलामाथि बनाउँदाखेरि चाहिँ यति धेरै खर्च लाग्दैन। तर चाहिँ गर्छु भन्ने खालको अबको नयाँ सरकार आयो भने यस्तो पुलहरू चाहिँ दुई चारवटा बनाउने भयो भने पहिरो बाढी पहिरो है, अब यस्ता विपत्तिहरूमा चाहिँ फेरि चाहिँ अर्को वैकल्पिक मार्गहरू हुन्थ्यो। र नयाँ सरकारले चाहिँ के गर्छ हेर्दै जाउँ। नयाँ सरकारले चाहिँ अबको चाहिँ 8-10 वर्षपछि चाहिँ यस्तै राम्रो राम्रो कुराहरू चाहिँ बन्दै जाओस्, यही शुभकामना नयाँ सरकारलाई है। जनताको चाहिँ विश्वास जित्नु, यही भन्छु म। जनताको विश्वास जितेपछि कसैले कसैकोसँग डराउनु पर्दैन, इमान्दारी भएर चलाउनु पर्यो है त। यो चाहिँ दोस्रो साइड, हामी हिँडेर चाहिँ पुलको अन्तिम मुखमा, सुरुबाट गरेर पुलको अन्तिम चाहिँ मुखमा आइयो। यो चाहिँ 2 किलोमिटर पुल चाहिँ पार गरेर आइयो उताबाट। ल हेलसिङ्कीको यो
आइयो। पारिपट्टि चाहिँ ठुलो सिप चाहिँ यो चाहिँ स्विडेन र चाहिँ उसमा के भन्नु अरे इस्टोनिया जाने चाहिँ सिप हो। यो पारिपट्टि छ, धेरै टाढा छ, मैले जुम गरेको।
हिँड्दा हिँड्दा थकै लाग्यो। अब बस चढेर घर जाँदै हो है। हामी चाहिँ यहाँ बिचमा मेट्रो स्टेसनमा जाँदैछौँ बस चढेर। त्यही पुलको बाटो, त्यो पुलबाट माथि जान्थ्यौँ होइन, यताबाट।
फाइनल्ली हामी चाहिँ पुल चाहिँ घुमेर आइयो।
ल भिडियो हेरिदिनु भयो। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
आजलाई चाहिँ अब यो भिडियोमा चाहिँ साइन अफ गर्न चाहन्छु।
आजलाई चाहिँ म साइन अफ गर्न चाहन्छु। साइन अफ है।
साइन अफ है।
ल धेरै धेरै धन्यवाद।
See you next video.